जसको जोगिएको छ ती जलाउनेहरू हुन्, जसको जोगिएको छैन ती पीडितहरू हुन्। योभन्दा बढी केही भन्नु छ? शीतल निवास किन जल्यो, निर्मल निवास किन जलेन, सिंहदरबार किन जल्यो, नारायणटी किन जलेन? योभन्दा अग्रगामी बनाउन पाइन्छ, योभन्दा के अरे तपाईँको अगाडि बढाउन पाइन्छ, तर देशलाई ध्वंस गरेर पछाडि फर्काउने कुरा चाहिँ कदापि स्वीकार्य हुँदैन। माओवादीले त्यो स्वीकार्दैन। हिजो पनि लडेको हो, फेरि पनि लडिन्छ। हामी जेएनजीका लागि भनेर चुप लाएर बसेका थियौँ, तर हामी कहाँ भुल्यौँ, हामी कहाँ चुक्यौँ भनेदेखि हामीले हाम्रा छोराहरू, हाम्रा के अरे तपाईँको नातिहरू, हाम्रा भाइ बहिनीहरू देख्यौँ सडकमा हो क्यार भन्ठान्यौँ, परिवर्तन ठिकै छ त भनेर भन्ठान्यौँ। तर त्योभित्र कुण्डली मुण्डलीहरू घुसे, प्रतिगामीहरू घुसे, जसले यो देशलाई विध्वंस मचाए। अहिले 30 वर्ष पछाडि यो मुलुक फर्केको छ। जो आए पनि यो मुलुक फेरि बनाउनलाई अप्ठ्यारो छ, गाह्रो छ। सेनामाथि पनि केही प्रश्नहरू छन्। सिंहदरबार जल्दाखेरि यो देशको सेना कहाँ थियो? संसद भवन जल्दा यो देशको सेना कहाँ थियो? राष्ट्रपति भवन आफ्नो परमाधिपति निवास जल्दाखेरि यो देशको सेना कहाँ थियो? र अहिले बाटामा हिँडेको मान्छेहरूलाई अब देश ध्वंस भइसकेपछि, बर्बाद भइसके पछाडि बाटामा हिँडेको मान्छेहरूलाई केरकार गरेर खास के प्राप्त हुन्छ? फेरि पनि सुरक्षा गरोस्, तर सत्ता सेनाको होइन, सत्ता सेनाको होइन। यति कुरा बुझ्नुपर्छ। हामी जिउँदैछौँ, गणतन्त्र मास्न दिइन्न।
छैन।
संविधान त 28 वर्ष मुनिको युवालाई प्रधानमन्त्री बनाऊ, सरकार जेएनजीहरूले चलाउन्, हाम्रा भाइ भतिजा छोराहरूले चलाउन्, राजनीतिक दलहरूले माफी माग्छन्, माग्नुपर्छ। उपलब्धि जे जे गऱ्यौँ यो हाम्रा नाममा राखिदिनुहोस्, बिगो जे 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 गऱ्यौँ हामीले, जे जे बेइमानी गऱ्यौँ त्यो पनि हाम्रो नाममा राखिदिनुहोस् भनेर राजनीतिबाट सन्यास लिनुपर्छ र त्यो पुस्तालाई हामी अगाडि बढाउनुपर्छ। यो सिंहदरबारले के बिगारिदिएको थियो र? सिंहदरबारमा बस्ने, कुर्सीमा बस्ने मानिसहरूले बिगारेका थिए होला नि। उनलाई कारवाही गरिसके पछाडि, उनलाई हटाइसके पछाडि त सिंहदरबारसँग के रोष थियो त? पुनरुत्थानवादी प्रतिगामी शक्तिले यो विध्वंस गरेको हो। त्यही शक्तिलाई अहिले बन्दुकको आडमा सत्तामा ल्याउने प्रयत्न हुँदैछ। खबरदार, हामी जिउँदैछौँ, हामी मरेका छौँ। जेएनजी सत्तामा आए पनि गर्छ, अरू कोही सत्तामा आए पनि यो जलाउने मानिसहरू दण्डित हुन्छन्, हुनुपर्छ। देशमा एउटा शक्ति छ जसले यो देश जलेको हेर्न चाहन्छ, जसले यो देश सर्वनाश भएको हेर्न चाहन्छ र त्यो माथि राज गर्न चाहन्छ, जलिरहेको देशबाट आफ्नो शासन सत्ता पुनर्स्थापित गर्न चाहन्छ। यो जलाएको तपाईँले ब्याकग्राउन्डमा देख्नुभएको छ, पेरिस डाँडा माओवादी पार्टी कार्यालय, सिंहदरबार, राष्ट्रपति निवास, हाम्रो के अरे तपाईँको बालुवाटार लगायत जे जति भौतिक संरचनाहरू जलेर नष्ट बनायो त्यो प्रतिगामी शक्तिले बनाएको, त्यो जेएनजीले बनाएको होइन। जेएनजीको माग त्यसो थिएन। अनि जेएनजी पुस्ता जो छ त्यो चाहिँ यो टाइपको हिंसात्मक विद्रोहलाई त्यसले विश्वास गर्दैन। त्यो हाम्रो भाइ छोरा पुस्ता हो। त्यो भाइ छोरा पुस्ताले हत्या हिंसा अथवा आतङ्कमा विश्वास गर्दैन। मलाई त्यस्तो मनमा एक मनमा पनि आउँदैन। एउटा शक्ति थियो जो त्यो जेएनजी जोले राजनीति गरेको थिएन, त्यसले राजनीतिक सुधारको कुरा मात्रै गरेको थियो, त्यसलाई राजनीति गर्न आउँदैन थियो। त्यो राजनीति गर्न नआउने कुरोभित्र मैले अघि भनेको देश जलिरहेको हेर्ने एउटा शक्ति पस्यो र त्यसले विध्वंस मचायो। हाम्रो देश आर्थिक हिसाबले अहिले 20-30 वर्ष पछाडि पुग्यो। यो जो आए पनि फेरि बनाउन गाह्रो छ, यो फेरि बनाउन अप्ठ्यारो छ। जसले जति जे भने पनि सिंहदरबार बनाउन कति वर्ष लाग्छ, राष्ट्रपति निवास बनाउन, शीतल निवास बनाउन कति वर्ष लाग्छ, हाम्रो संविधान सभा बनाउन, संसद भवन बनाउन कति वर्ष लाग्छ, कसैसँग यसको जवाफ छ? त्यो जलाउनेहरूका फोटा भिडियोहरू हेर्ने हो भनेदेखि ती प्रतिगामी शक्तिका मानिसहरू देखिन्छन्। प्रतिगामी शक्तिको यो तीन कुनेमा एउटा ट्रायल भएको थियो, त्यो ट्रायलको पूर्णता चाहिँ यसपालि भयो। त्यो जेएनजी अबोध भाइ बहिनीहरूको जसले राजनीति जान्दै जान्दैन थिए, जो कमान्डमा थिएन, उनको भावना थियो तर कमान्डमा थिएन, उनले फर्क नगर भनेर भन्दा भन्दै पनि गर्यो एउटा शक्तिले। त्यो शक्ति ढिलो चाँडो दण्डित हुनुपर्छ, दण्डित गरिन्छ, दण्डित गर्छ। नेपालमा जेएनजी सत्तामा आए पनि गर्छ, अरू कोही सत्तामा आए पनि यो जलाउने मानिसहरू दण्डित हुन्छन्, हुनुपर्छ।
यो जो शक्तिको कुरा गर्दै हुनुहुन्छ तपाईँले, त्यो शक्ति एकाएक कसरी सलबलायो यति विध्वंससम्म, जो नेपालको सयौं वर्षको धरोहर, ऐतिहासिक धरोहरहरू ध्वस्त बनायो?
एकाएक नै एकाएक नै नै तपाईँले भन्नुभयो नि एकाएक होइन। हामीले हाम्रो पार्टीले, हाम्रो पार्टीको अध्यक्षले बारम्बार भन्नुभयो, संसदमा उभिएर भन्नुभयो, एउटा शक्तिले यो देश विध्वंस चाहेको छ, यो बिग्रन्छ भनेर बारम्बार चेतावनी हामी दिइराखेका थियौँ, हामी सचेत पनि गराइराखेका थियौँ। तपाईँहरूलाई कतिको हेक्का छ, तिनकुने घटना जे भएको थियो त्यही दिन हामीले जनसङ्घर्षको एउटा ठुलो सभा राखेर हामीले त्यसलाई प्रतिवाद डिस्ट्रोय गरेका थियौँ। तपाईँलाई कति ख्याल छ राष्ट्रिय सभागृह अगाडि। यसपाला चाहिँ जेएनजीको कभरमा त्यो सिधै आएको भए हामीले चाल पाउँथ्यौँ अथवा त्यसलाई रोक्न सकिन्थ्यो। जेएनजीभित्र त्यो छिर्यो। त्यसो गर्दाखेरि राजनीतिक दलहरू के अरे तपाईँको समाज परिवर्तन चाहने, योभन्दा अग्रगामी परिवर्तन चाहेको हो नि, विध्वंस चाहेको होइन नि हामीले। यो सिंहदरबारले के बिगारिदिएको थियो र? सिंहदरबारमा बस्ने कुर्सीमा बस्ने मानिसहरूले बिगारेका थिए होला नि। उनलाई कारवाही गरिसके पछाडि, उनलाई हटाइसके पछाडि त सिंहदरबारसँग के रोष थियो त? त्यसो गर्दाखेरि पुनरुत्थानवादी प्रतिगामी शक्तिले यो विध्वंस गरेको हो। त्यही शक्तिलाई अहिले बन्दुकको आडमा सत्तामा ल्याउने प्रयत्न हुँदैछ। खबरदार, हामी जिउँदैछौँ, हामी मरेका छैनौँ।
अहिले सडकमा अब बिस्तारै सेनाले परिचय पत्र लिएर हिँड्नु भनेको छ, सडकमा हिँड्न पनि असहज जस्तो,
हामीलाई उसले के भन्छ त्यसमा सरोकार छैन। सेना शान्ति कायम गरोस्, शान्ति सुरक्षा देओस्। सेनामाथि पनि केही प्रश्नहरू छन्। सिंहदरबार जल्दाखेरि यो देशको सेना कहाँ थियो? संसद भवन जल्दा यो देशको सेना कहाँ थियो? राष्ट्रपति भवन आफ्नो परमाधिपति निवास जल्दाखेरि यो देशको सेना कहाँ थियो? र अहिले बाटामा हिँडेको मान्छेहरूलाई अब देश ध्वंस भइसकेपछि, बर्बाद भइसके पछाडि बाटा हिँडेको मान्छेहरूलाई केरकार गरेर खास के प्राप्त हुन्छ? फेरि पनि सुरक्षा गरोस्, तर सत्ता सेनाको होइन, सत्ता सेनाको होइन। यति कुरा बुझ्नुपर्छ। हामी जिउँदैछौँ, गणतन्त्र मास्न दिइन्न।
गणतन्त्र मास्न दिइँदैन भनिरहँदाखेरि गणतन्त्रमाथि नै ठुलो प्रहार त भयो।
हजुर,
यसमा केही हदसम्म नेताहरूको कमजोरी, नेताहरूको राजनीतिक दलहरूको गल्ती पनि होला।
छ छ छ छ। त्यही भएर त राजीनामा दिएका थिए नि त, प्रधानमन्त्रीले राजीनामा दिएका थिए, राजनीतिक दलहरूले, हाम्रो पार्टीले त विज्ञप्ति निकालेर साथै लाएर सहयोग गरेका थियो जेएनजीको आन्दोलनलाई।
अब
यो परिवर्तन जरुरी छ भनेर भनेको थियो।
तर पनि
जेएनजी त त्यो कुरामा कन्भिन्सै छ नि, आज पनि हामीसँग कन्भिन्स छ। खास जेएनजी जो हो त्यो त हामीसँग आज पनि कन्भिन्स छ। तर एउटा शक्तिभित्र छिर्यो र यो गलत बाटोमा देशलाई लैजाने प्रयत्न भइरहेको छ। यो स्वीकार्य छैन, यो मान्य छैन। जेएनजीलाई हामी एक्सेप्ट गर्न तयार छौँ। मेरो छोरो उमेरको जेएनजी आएर प्रधानमन्त्री बनोस्, म बाउ हुनुको नाताले त्यो देख्न चाहन्छु। 28 वर्षभन्दा मुनिकोलाई जेएनजी भनिन्छ। 28 वर्षभन्दा मुनिको एउटा यङ युवा जोसुकै आओस्, रामबहादुर, श्यामबहादुर, गोरेबहादुर जेसुकै आओस्, त्यो युवा प्रधानमन्त्रीको कुर्सीमा देख्न चाहन्छु। सिंहदरबारमा त्यो युवा बस्ने कुर्सी छैन, त्यो कुर्सी बनाउने जिम्मा पनि बरु हाम्रो भयो। हामी कहाँ कहाँ सुध्रिनुपर्छ त्यो जिम्मा नै हाम्रो हो। तर यो देश बर्बाद गर्न र प्रतिगमनतिर फर्काउन चाहिँ पाइँदैन। योभन्दा अग्रगामी बनाउन पाइन्छ, योभन्दा के अरे तपाईँको अगाडि बढाउन पाइन्छ, तर देशलाई ध्वंस गरेर पछाडि फर्काउने कुरा चाहिँ कदापि स्वीकार्य हुँदैन। माओवादीले त्यो स्वीकार्दैन। हिजो पनि लडेको हो, फेरि पनि लडिन्छ। हामी जेएनजीका लागि भनेर चुप लाएर बसेका थियौँ। हामी के अरे तपाईँको प्रतिगामी शक्ति सडकमा निस्किया भए हामी प्रतिवादमा आउँथ्यौँ। तर हामी कहाँ भुल्यौँ, हामी कहाँ चुक्यौँ भनेदेखि हामीले हाम्रा छोराहरू, हाम्रा के अरे तपाईँको नातिहरू, हाम्रा भाइ बहिनीहरू देख्यौँ सडकमा, हो क्यार भन्ठान्यौँ, परिवर्तन ठिकै छ त भनेर भन्ठान्यौँ। तर त्योभित्र कुण्डली मुण्डलीहरू घुसे, प्रतिगामीहरू घुसे, जसले यो देशलाई विध्वंस मचाए। अहिले 30 वर्ष पछाडि यो मुलुक फर्केको छ। जो आए पनि यो मुलुक फेरि बनाउनलाई अप्ठ्यारो छ, गाह्रो छ।
अबको निकास के हुन्छ? अझै पनि सहज परिस्थिति आइराखेको अवस्था छैन।
संविधान त 28 वर्ष मुनिको युवालाई प्रधानमन्त्री बनाऊ, सरकार जेएनजीहरूले चलाउन्, हाम्रा भाइ भतिजा छोराहरूले चलाउन्, राजनीतिक दलहरूले माफी माग्छन्, माग्नुपर्छ। किनभने यो असन्तुष्टिको के अरे तपाईँको अब्जस राजनीतिक दलका नेताहरूले लिनुपर्छ, राजनीतिक दलका नेताहरू सुध्रिनुपर्छ र जनताका बिचमा गएर प्रतिबद्धता गर्नुपर्छ। हामी कदापि गल्ती गर्दैनौँ, हामीले जे जे गऱ्यौँ, उपलब्धि जे जे गऱ्यौँ यो हाम्रा नाममा राखिदिनुहोस्, बिगो जे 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 गऱ्यौँ, हामीले जे जे बेइमानी गऱ्यौँ त्यो पनि हाम्रो नाममा राखिदिनुहोस् भनेर राजनीतिबाट सन्यास लिनुपर्छ र त्यो पुस्तालाई हामी अगाडि बढाउनुपर्छ।
अन्त्यमा तपाईँहरूलाई पनि आरोप लगाइराखेका छन्, यो जेएनजी आन्दोलनमा चाहिँ माओवादीका मान्छेहरू पनि सामेल भए र चाहिँ यो विध्वंस भयो भनेर पनि आरोप लगाइराखेको स्थितिमा तपाईँले सङ्केत गरेका ती शक्तिहरू जसलाई जुन
जसको जोगिएको छ ती जलाउनेहरू हुन्, जसको जोगिएको छैन ती पीडितहरू हुन्। योभन्दा बढी केही भन्नु छ? शीतल निवास किन जल्यो, निर्मल निवास किन जलेन, सिंहदरबार किन जल्यो, नारायणटी किन जलेन, कसले जानेको छैन र? माओवादी काङ्ग्रेस एमाले नेताहरूका घर किन जले?
अरू केही पार्टीका नेताहरूका घर किन बाँकी बसे? कसले जलायो भन्ने प्रश्न छैन र? यदि हामी इन्भल्भ हुन्थ्यौँ भने हाम्रो स्थिति यो हुन्थ्यो? हाम्रा कसैका नेताहरूका घर सुरक्षित छ, के अरे तपाईँको सग्लो छैन। अनि हामी यो त तपाईँलाई सोध्न पनि अप्ठ्यारो लाग्नुपर्छ, संलग्न हुने त परै जाओस्। राजनीतिक रूपमा हामी साथ थियौँ,